यहाँ हेर्नुहोस् है, 2-3 दिन भयो गाउँमा घाम लागिरहेको छ। अनि घाम लाग्दा यो गाउँको हुन्छ नि तापक्रम यस्तो डरलाग्दो बढ्न थालेको छ कि मलाई अचम्म लागिरहेको छ। मैले यस्तो खालके गर्मी गाउँमा महसुस गरेको थिइनँ आजभन्दा अगाडि है। सो आज पनि दामी घाम लाग्दैछ। हुन त बादल अब आउँदैछ, तरै पनि घाम निक्लिहाल्यो भने बादलबाट यस्तो डरलाग्दो गर्मी हुन्छ के भन्नु। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को ऱ्यान्डम भिडियो। सो यहाँ हेर्नुहोस् त, यो चाहिँ हो हाम्रो कमेरो माटोको भाँडा, चुल्हा लिप्ने माटोको भाँडा है। सो यो लगेर चाहिँ म अब जाँदैछु स्टुडियो। स्टुडियोको त्यो जुन अगाडि पेँडी छ, पेँडीमा चाहिँ यो कमेरो माटो लगाइदिउँ भने क्या म चाहिँ, ताकि त्यो जुन क्र्याक्सहरू छ क्र्याक्सहरू जाओस् भनेर। हुन त गोबर माटोले लिप्नु पर्थ्यो, तर यो कमेरो माटोले पनि काम गर्छ कि भनेको। ल, यस्तो भइरहेको छ मौसम चाहिँ गाउँमा। के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ कि यो चाहिँ चेन्ज नै भएको क्या, हाम्रो क्लाइमेटिक कन्डिसन नै चेन्ज भएको जस्तो लाग्दैछ क्या। किनकि पहिला पहिला साउन महिनामा यस्तो घाम रेगुलर होइन, 2-3 दिन घाम लागेकोहरू हामीलाई थाहै छैन क्या। साउन भनेपछि प्रपर पानी पर्ने सिजन हो त्यो त होइन, झमझम पानी पर्छ यस्तो सिजनमा हो। हिजोआज एक हप्ता त त्यस्तो मजाले पानी नै परेको छैन क्या। सो त्यस्तो भइरहेछ है। खोलाहरू अस्ति कस्तो डरलाग्दो बढेको, अहिले खोलाको पानी सुकिहाल्यो क्या, कम भइहाल्यो। हिजो अस्तिको भिडियोमा मैले तपाईँहरूलाई देखाउँदै यो खोला कस्तो बढ्दै थियो होइन, हेर्नु 2-3 दिन घामले पानी सुकाएको। समय परिवर्तन हुँदैछ, समयसँगै मौसममा परिवर्तन हुँदैछ यो ठाउँहरूको। भोलिको दिन थाहा छैन कस्तो हुन्छ, मेबी ग्लोबल वार्मिङको इफेक्ट होला है। तर जे भए पनि यस्तै चल्यो भने चाहिँ भोलि चिन्ताजनक छ क्या यो ठाउँहरू। यो त पहाड हो दार्जिलिङ होइन, र त्यहाँ यस्तो छ। यहाँ दाहरूको अगाडि हेर्नु न क्या मजाको भएको छ फुल, लोभलाग्दो भएको छ हेर्नु न, कस्तो दामी फुलिरहेको छ यो, मजाले फुल्दो रहेछ यो फुल पनि दामी है। यो चाहिँ हो झुन्डिने टमाटर, रुख टमाटर हो यो। हाम्रो घरमा चाहिँ यो टमाटर कहिले बन्दैन, अमिलो हुन्छ नि त कि, अमिलो आपाहरूले नखाएर चाहिँ पटक्कै दिँदैन यसको अचार बनाउनु चाहिँ, दामी हुन्छ हुनु चाहिँ अमिलो अचार। सक्यो त फिनिसिङ भएको?
कहाँ माथिल्लो काम छ नि, तिनवटा छोडिएको छ।
ए हो, यस्तो हुनुपर्छ है बुढाबुढी भएपछि चाहिँ मिलेर यसरी मिलेर काम गर्नुपर्छ। बुढा मिस्त्री, बुढी हेल्पर होइन, यत्तिको त हुनु पऱ्यो नि त। दामी दामी दामी, यस्तो जोडी पायो भने त के खोज्न भयो होइन भन्दा होइन। जाँगर हुने मान्छेलाई गाउँमै छ त सबै कुरा, जाँगर छ, काम पनि सिक्नु भएको छ मदन दाले हौ, दिदी पनि ठ्याक्कै हेल्प गर्ने, दामी भइहाल्यो त अन्त। ल म चाहिँ अब आइपुगेँ अलमोस्ट स्टुडियो। अनि अलिकति पनि घाम लाग्यो भने चाहिँ यो किरा कराउने चाहिँ खतरै हुन्छ, तर अब यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अस्ति सफा गरेको हेर्नु नि, च्याट्टै सफा भइरहेछ है बाटोहरू। मैले अघि बिहान घाम लाग्यो भनेर आएर चाहिँ मजाले खोलिदिएको छु कि, अनि भित्र पनि अलिक सुकोस् भनेर त्यस्तो भइरहेछ स्टुडियोको। अहिले यो म यो अगाडिको जुन छ नि पेँडीहरू, यो पेँडी चाहिँ अब लिपौँ भनेको। अनि अर्को कुरा चाहिँ म तपाईँलाई देखाउँछु, यो चाहिँ ठ्याक्कै स्टुडियोमा पनि पानी चाहिन्छ भनेर चाहिँ यो अहिले एउटा प्रोजेक्ट हुँदैछ नि त होइन, हर घर जल योजना भन्ने। अनि ठ्याक्कै यहाँ स्टुडियोमा पनि हालिदिएको पानी। अब यो गेस्टहरू आएको बेलामा त्यो धुनुहरू क्या, खुट्टा सुट्टा धुनुहरू काम लाग्छ भनेर यहाँ इमर्जेन्सी पानी त चाहिन्छ भनेर चाहिँ ठ्याक्कै यहाँ हालिरहेको। मैले रोपेको फुलहरू बगन भ्यालीहरू सरेको पो छ त, एउटा त गएछ उकेछ, अरू त सरेको छ सर्नु चाहिँ। अब यो खालको घाम लाग्यो भने मर्छ मलाई। ल सो ठ्याक्कै यस्तो भएको छ है। सो I hope कि पानी चाहिँ आउँछ, धारा त बनियो। ओके।
सो एक स्टुडियो पनि देखाउँछु कति दिनपछि तपाईँहरूलाई। सो यो मैले किन खोला राखिदिएको भन्दाखेरि चाहिँ गुम्सेर चाहिँ अलिकति यहाँबाट उयो आउँदै थियो कि के अरे गन्ध आउँदै थियो क्या। सो त्यसले गर्दा हेर्नुहोस् है, हाम्रो अकेस्टिक ट्रिटमेन्ट गरेको यो चाहिँ हाम्रो होइन। अनि यो ताक यहाँ यसरी बस्छ, त्यो ताकमा त्यहाँ सामानहरू बस्छ। अब मेन ल्याउनु पर्ने मैले सामानहरूमा चाहिँ के छ भन्दाखेरि सिलगढी गएर चाहिँ यो ताकको पछाडिको लागि लाइट, फिल लाइट ल्याउनुपर्छ होइन, डेकोरेसनको लागि। अनि इन्भर्टर मैले सोनादाबाट अस्ति ल्याउनेवाला थिएँ, तर इन्भर्टर ल्याएपछि इन्भर्टरको एउटा यो कनेक्सनमा एउटा सामान चाहिँदो रहेछ होइन, त्यो सामान ल्याउनको लागि म सिलगढी जानुपर्छ। सो त्यो काम छ। अनि अर्को चाहिँ यहाँ मेन अड्केको भनेको हाम्रो टेबल चेयरले गर्दा म हो, त्यो चाहिँ आउन पाइरहेको छैन हो सिलगढीबाट। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एकछिन है। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो एउटा जुन क्यामेराको त्यो एडाप्टर छ, एडाप्टर चाहिँ 6-7 तारिक आउँदैछ नि त अगस्तको। अनि त्यसले गर्दा पनि मेरो फेरि अलिकति उयो भयो क्या। हुन त अब चेयर टेबल चाहिँ ल्याइहाल्यो त ट्रायल त गर्दै गर्नु सकिन्थ्यो, तर पनि त्यो एडाप्टर मैले पर्खिरहेको छु। तर अब चाहिँ सायद यो हप्ताभित्र चाहिँ म जान्छु भन्ने छ। म त आजै जानुवाला थिएँ, फेरि अलिकति त्यस्तै भइरहेछ अहिले होइन सिचुएसन हेल्थ वाइज पनि, अनि त्यसले गर्दा चाहिँ आज गइनँ नि त म। अनि यो हप्ताभित्र चाहिँ पक्कै जान्छु भन्ने छ, गाडीहरू अरेन्ज गर्ने कोसिस गरिरहेको छु। सो let's see के हुन्छ है। तर गरेर मैले ल्याएर खासमा पनि गरिहाल्नुपर्छ क्या पहल चाहिँ, नत्र फेरि यसरी तन्केको तन्केको हुन्छ। यो बल्बहरू त सब जल्दो रहेछ नि, अलिकति रेगुलर बाल्यो भने त 60को बल्ब त सबै जल्यो मेरो। यो भित्रको चाहिँ यो एलइडी बल्ब हो कि, यो चाहिँ मजाले बल्दो रहेछ। यो कति दिन भइसक्यो रेगुलर बालेको होइन। अस्ति म बिमार हुँदा त स्टुडियो आएन नि त एक हप्ता झन्डै झन्डै, अस्तिको हप्ता एक हप्ता स्टुडियो नआउँदा पनि मजाले बलिरह्यो क्या यो। अनि अब फ्लोर पनि मजाले सुक्दैछ घाम लागेर हो। अब यसमा चाहिँ ठ्याक्कै यो प्लास्टिक्स पहिला ओछ्याउनुपर्छ यो, अनि त्यसपछि माथिबाट कार्पेट ओछ्याएर फ्लोरको पनि काम गरिहाल्नुपर्छ है। म मात्र होइन, आपा पनि बिसन्चो भएको कारणले गर्दा झन् स्टुडियोको काम तन्क्यो क्या, नत्र एक हप्तामा हामीले धेरै कुरा गर्नु सक्थ्यो नि। यो अगाडि त घाम भेटेर होला मजाले सुकेको छ। यो अगाडि चाहिँ गोबर माटोले लिप्नुपर्छ, यहाँ केही पनि हुँदैन हो। भित्र चाहिँ अब गोबर माटोले लिप्यो भने सायद सुक्दैन होला भित्र। सो सिधै अब प्लास्टिक ओछ्यायो ड्याममै, अन्त कार्पेट ओछ्याउनुपर्छ है। सो काम त सोचेको भन्दा धेरै ढिलो भयो होइन, तर पनि केही छैन, अब चाहिँ गर्नै पर्छ। अब योभन्दा ढिलो गऱ्यो भने अगस्त फर्स्ट विकदेखि सायद हामी सुरु गर्छौँ कि ट्रायल भन्ने छ, त्यहाँदेखि चाहिँ गर्नुपर्छ है। कहिलेदेखि भने तपाईँहरूलाई अब आउँछ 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 भनेर तपाईँहरूले पर्खिरहिदिनु भएको छ। होप कि अब चाहिँ पक्कै ल्याएर आउन पाऊँ। यो अस्ति गर्नुपर्ने हो कि खास यो काम, घाममा यो 2-3 दिन घाममा मजाले सुक्थ्यो होला नि हौ। त्यस्तै हो, जहिले केही न केही आइपर्छ क्या, ढिलो न ढिलो हुन्छ। होइन यहाँ त पुरै फुटिसकेको छ नि, यहाँ त उयो चाहिँदो रहेछ नि, गोबरले नै दिनुपर्ने रहेछ। र पनि लिपौँ न, कलर आउँछ कि है कमेरो माटोको। नहुने रहेछ यो त, मलाई हुन्छ जस्तो लागेन। यो त गोबर माटोले नै गर्नुपर्ने अवस्था देखियो, किनकि यो मजाले दलिँदै दलिएन क्या। र पनि गरौँ एकपल्ट ट्राई त होइन, ट्राई करने में क्या हर्ज है।
ल हेर्नुहोस्, अगाडिको मैले कमेरा माटो लिपेको छु अनि यो फर्स्ट कोट हो। सो त्यसलाई कन्टिन्यू गऱ्यो भने यसको त्यो सेतो आउँछ होला चुलाएको जस्तै होइन। आज फर्स्ट टाइम फर्स्ट कोट हो। अनि यहाँ चाहिँ मैले यो जुन हाम्रो अलपट लगाएको थिएँ नि क्या, यो बोर्डरलाई चाहिँ फेरि आज सेकेन्ड कोट गरिदिएको छु हो। मजाको भयो है, राम्रो देख्यो है। ल निकै कम भएको छ अहिले यो भित्रको भुँडी बनाउँदा। यो दरवाजा हेर्दा यस्तो छ कि आम्बो हेभी बलियो छ यो। कहाँ छ हाम्रो आपाको काम अलिक बलियै हुन्छ। ल ओके, सो ए झन्डै बिर्सेँ मैले यो उयो लानु, माटोको भाँडा लानु। त्यो त यहीँ छोडिदिनु पऱ्यो पोतो त, अर्को पोतो बनाएर चलाउनु पर्छ अब यसमा चाहिँ हो। यो चाहिँ लानै पर्छ मलाई, यो चुल्हा लिप्ने हो नि त। ल त्यो मुनिको पनि ठ्याक्कै रिपेयर गरियो। अब त्यसलाई कुनै दिन समय पाएको बेलामा चाहिँ अलिक माथि उचाल्नु पऱ्यो त्यो उयोलाई, अलपटलाई क्या। निकै तल फेदमा भएको थियो, तर त्यो फेदमा पनि सुहाउँदैछ सुहाउनु चाहिँ होइन, तर अलिक माथि उचाल्यो भने झन् राम्रो देख्छ कि भन्ने छ। तर यो त्यसको लागि अब एकदम लाइन कोरेर गर्नुपर्छ। र अगाडिको यो कमेरो माटोको कस्तो आउँदो रहेछ ल सुकेपछि, यतिको सुक्दा यतिको त आयो, दुई तिन कोट गऱ्यो भने त आउने रहेछ मजाले है। ल सो सबै कुरै खासमा ठिकै छ कि, त्यो एउटा सामान आएछ अनि अर्को चाहिँ सबै यहीँ किन्नुपर्ने सामान छ नि त, त्यो मैले त्यसमै ढिलो भइरहेछ क्या मेरो। बिचरा तपाईँहरूले पनि कति दिन पर्खिदिइसक्नु भयो है, कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर सोधेको सोधेको हुनुहुन्छ तपाईँहरूले। सो आज हल्का स्टुडियो अपडेट पनि भयो, सबै कुरो कम्प्लिट भइसकेको छ, त्यही हो, त्यति मात्रै हो कि मटेरियल नआएर मात्र हो काम अड्केको है, त्यही छ भइहाल्छ। सो नि म अलिक अतालिन पनि चाहिनँ, किनकि अब यत्रो त ढिलो भइसक्यो होइन, भरे अतालेर फेरि के के हुन्छ भनेर अलिक राम्रै बिस्तारै गरौँ, राम्रै गरौँ भन्ने छ। आया ल गाउँ यस्तो हुन्छ, चराचुरुङ्गी किरा फटेङ्ग्रा कराइरहेको हो, मजाको हुन्छ भाइब क्या। आमामामा यहाँ हेर्नु न फेरि फुल फुलेको, जाबाकुसुम के दामी कलरको फुलेको, अम्बो क्या दामी डार्क पिङ्क कलर। ल अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ गएर, मजा आउँछ पसिना निक्लेपछि। ल यस्तो छ है काम चाहिँ। यहाँ हेर्नुहोस् यो चाहिँ कालुङ्गे च्याउ है, एउटा ठुलो रहेछ है, सँगै थियो यो चाहिँ मामा।
यो त ठुलो सँगै थियो नि।
अम्बो
उयो थियो।
ए उहाँ पनि रहेछ त अन्त। कतिवटा पाएको एकै ठाउँमा फेरि? पाँचवटा एकै ठाउँमा?
पाँचवटा।
मामाहरू हाम्रो गाउँको च्याउ उयो हो नि त, च्याउ एक्सपर्टहरू है।
च्याउ फेरि जस्तो है।
एभ्री डे नै पाउनुहुन्छ मामाहरूले, एभ्री डे। त्यो पनि मामाहरू चाहिँ सिङ्गल पाउनुहुन्न, यसरी ग्रुप ग्रुप पाँच पाँचवटा छ छवटा खालको च्याउ, या कोही बेला त झन् 20वटासम्म पाउँछ।
यो त अहिले ल्याएको।
यो पनि के हो उयो छ कि हो मामा, के हुनुपर्छ खोज्दा, यो च्याउ खोज्दा केही आइडिया कि पुरानै जग्गामा?
के चाहिँ त्यो होइन, पल्लाको जग्गा याद गरेर राख्नुहुन्छ।
हाँ
पल्लाको जग्गा याद गरेको छ भने तिनै पाइहाल्छ। फेरि जाँदा त्यहीँ पाउँछ।
हो र?
अब यसपालि त्यहाँ पाएन, अर्को पालि पनि त्यहाँ पाइहाल्छ नि।
तर बेसी पाउँछ त दुईजनाले त, छ्यामा मामाले त। अस्ति म 2 दिन चाहिँ गएँ, फर्स्टको दिन चाहिँ मैले पनि पाएँ होइन, सेकेन्ड डे चाहिँ पाइनँ। त्यहाँदेखि त आपाको गम्बुट टाइट भएर म चेपेर त्यहाँदेखि मैले जानु छोडिदिएँ नि त। त्यहाँदेखि त बिमार पनि भयो म मजाले। तर मामाले क्या पाउनुहुन्छ कालुङ्गे च्याउ। हाम्रो पहिला चाहिँ कमानमा त्यो उयो हाल्थ्यो, दबाई हाल्थ्यो नि त, झ्यार मर्ने दबाई क्या पुरै अब। अनि त्यहाँ कमान बन्द भएकोदेखि यता चाहिँ I think 2012हरूदेखि होला, 12, 13, 14हरूदेखि यता चाहिँ टोटल्ली बन्द भयो क्या दबाई हाल्नु। त्यहाँदेखि चाहिँ अहिले त अब पछि खोलेर पनि कमानमा दबाई हाल्दैन, अहिले अर्ग्यानिक भन्छ होइन, अहिले त बन्दै छ फेरि कमान। त्यहाँदेखि यता चाहिँ मलाई थाहा छ, पहिला त रेयर केस हुन्थ्यो क्या उयो पाउनु, यो च्याउ पाउनु, कालुङ्गे च्याउ पाउनु। अहिले त अन्त आम्बो सबले पाउँछ क्या। के ल्याएको फेरि?
नवीनले पाएको रहेछ, यसो पाक्ला पनि पाएको रहेछ।
ए बिग्रेछ नि त है,
अलिक बिग्रिनु बिग्रिनु आँटेको रहेछ। हुन्छ यतिको।
हुन्छ है खानु। ल हो, प्रायः सबले पाउँछ अहिले। पहिला त स्पेसल मान्छेहरूले खालि पाउँथ्यो होइन, लक्की फिल गर्थ्यो त्यहाँ त्यसलाई हामीले च्याउ पाउनु। अहिले त हाम्रो एकजना किरण भेना भन्ने छ यहीँ गाउँमा, ऊ कन्टिन्यू पाउने, अनि हाम्रो दावा आसेङ यहाँ गाउँकै कन्टिन्यू पाउने, अनि यहाँ दुईजना मामाहरू, मामा र छ्यामा कन्टिन्यू पाउनुहुन्छ उहाँहरूले। तर उहाँहरू बिहानै जानुहुन्छ नि त घाँसमा होइन, त्यसरी पनि होला। आमा ल आमा आइपुगेर एकछिन चाहिँ फेरि यस्तो ठुलो झरी भयो होइन, भर्खर 10 मिनट जस्तो भनौँ न, फेरि चटक्क घाम लाग्यो, अनि फेरि घाम गयो। सो एकछिन चाहिँ तपाईँहरू रिल्याक्स हुनुहोस् ल भनेको जस्तो गरेँ क्या पानीले पनि। आम्बो खतरा गरम हुन थाल्यो। ल नुहाइधुवाइ सकियो। आमा दामी चिज पाक्दैछ यहाँ फेरि लन्चमा, सुकुटी। यो सुकुटी चाहिँ फेरि त्यो नेपालतिर पाउने राँगाको सुकुटी चाहिँ होइन नि, यो एक प्रकारको माछा पाउँछ कि हाम्रो यता चाहिँ सुकुटी भन्छ क्या हामीले यसलाई। त्यो सुकेको माछा हुन्छ नि त, त्यो चाहिँ हामी सुकुटी भन्छ। अन्त यो चाहिँ नमिठो यसको बास्ना आउँछ क्या, बास्ना के भन्नु गन्ध आउँछ, तर खाँदा चाहिँ ओभर मिठो हुन्छ। कतिलाई चाहिँ मन पर्दैन यसको गन्धै, तर मलाई चाहिँ मनपर्छ सुकुटी सिद्राहरू पुरा। अनि त्यो भएर हामी चाहिँ पुरा खान्छ घरमा पनि। सो यही थियो भिडियो, जस्ट तपाईँहरूलाई एउटा अपडेट पनि हो। अनि भनिरहेको छु छिटै हुन्छ छिटै हुन्छ भनेर, त ढिलो चाहिँ मेरै तर्फबाट भइरहेको छ जस्तो लागिरहेको छ है। सो आज म सिलगढी झर्नेवाला पनि थिएँ, फेरि कतिवटा चान्सहरू मिलेन, तर अब यो हप्ताभित्रमा चाहिँ म एकदमै कोसिस गरिरहेको छु है। सो हेरौँ के हुन्छ है त। So thank you for watching. अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बवाल रहना चाहिँ नबिर्सनु है त।